थेसलोनिकीको 3:3 पनि हामी त्यहाँ हेर्न सक्छौँ। 2 थेसलोनिकी 3:3 त्यहाँ के भनेको छ भने, तर प्रभु त विश्वास योग्य हुनुहुन्छ भन्ने हुन्छ। उहाँले तिमीहरूलाई स्थिर गराउनुहुन्छ, हाम्रो चञ्चला मेट्नुहुन्छ, स्थिर गराउनुहुन्छ र उहाँले दुष्टबाट सुरक्षित राख्नुहुन्छ भनेर दोस्रो थेसलोनिकी 3:3 प्रष्ट भन्छ। त्यसैले तपाईँ हामी भनेको माथिदेखि झम्टिने होइन, हामी त बरु झम्टिएर टाढो गएको बटुल्ने हामी हौँ, जसले हामी चाहिँ उसलाई समेटेर फर्काएर मण्डली ल्याउँछौँ। जो चाहिँ भड्किएर जान्छ त्यसलाई मण्डलीमा ल्याउनेहरू हौँ। त्यसैले त याकुब 5ले भन्छ, याकुब 5:19 र 20 होला जस्तो लाग्छ। एकपल्ट याकुब राजन, याकुब 5:19 र 20 कि 18मा एकदम कन्फर्म भएन है, यो चाहिँ कन्फर्म बिना भन्दा फेरि अलिकति याकुबको पढेर सुनाउनुहोस् है। याकुब 5:19 मेरा भाइ होदेखि सुरु हुन्छ त्यहाँ, त्यो खोज्नुहोस् त।
याकुब 5 कि
हजुर, 19 र 20 जस्तो लाग्छ, 18 19 यो कन्फर्म भएन भन्नु सकिनँ।
19। मेरो भाइहरू, तिमीहरूमध्ये कोही सत्यबाट पराउलिएर जाँदा कसैले त्यसलाई
याकुब हो ल, हजुर, एकपल्ट मजाले पढ्यो नानी, बहिनी पढेर सुनाउनुहोस् है। तपाईँले। हजुर
फर्काएर ल्यायो भने, यही हो।
हजुर यही हो, हजुर हजुर यही हो, यही हो।
त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ, त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ।
आमेन। हामी कस्तो येशू ख्रीष्टले असङ्ख्य पापले ढाक्यो, जसरी येशूले पखेटाले ढाक्छ हाम्रो पाप, हाम्रो क्षमा त्यसै ढाक्छ। त्यसैले याकुब 5:19 र 20 मेरा भाइ हो, यदि तिमीहरूमध्ये कसैले कुमारको कुनै तिमीहरूमध्ये कोही विश्वासबाट तर्केर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई कुमारकोबाट फर्काएर ल्याउँछ, त्यो येशू ख्रीष्टको त्यो न्यानोपन हो। येशू ख्रीष्टको जो कुखुराको उदाहरण दिएछ, कुखुरीको, जसले पखेटा मुनि ढाक्छ, ढाकेको र सुरक्षित गरेछ, सुरक्षित गरेको हामी पायौँ। त्यसको एउटा ठिक एउटा चिन्ह हो यहाँबाट। तपाईँ हामीले के को लागि येशू ख्रीष्टले यस्तो प्यार गर्नुभयो त? यहाँबाट कोही गयो भने, मण्डली छोडेर गयो भने उनीहरूले ल्याउने काम हो यो वचनले भन्छ, मैले भनेको होइन, यो वचनले प्रष्टसँग भन्छ। अनि त्यसले चाहिँ के भन्छ भने त्यसलाई बचाउँछ। यदि बचाउने हो भने तपाईँ हाम्रो मूल काम के हो भने फर्काएर ल्याउने काम पनि छ। फर्काएर ल्याउनुको अर्थ सुसमाचार। बाइबलले रोमीले भन्छ नि, सुसमाचार सुनाउनेको पाउ कति सुन्दर छ। हिँड्नु पर्यो सुन्दरता पाउ लिएर। त्यो फोहोर पाउ, जसले भड्काउने पाउ, जसले चाहिँ आफ्नो लातले विश्वासीहरूलाई तोक्स्याउने काम होइन, शैतानले तोक्स्याउने खुट्टा हो हाम्रो निम्ति त, थिच्ने काम हो। त्यो पाउलाई सुन्दरभन्दा सुन्दर जसले सुसमाचारमा खट्छ, जसले त्यो अघि भड्केर जाने मानिसले ल्याउँछ, त्यो मानिस हो जसको पाउ चाहिँ कति सुन्दर छ भनेको छ। त्यसैले तपाईँ हामीले यो अर्थमा कि हाम्रो उहाँको पखेटाको त्यो न्यानोपन, त्यो प्रेम, त्यो इच्छा यहाँ प्रकट गरेको छ। त्यो इच्छा पुरा गर्नको निम्ति असङ्ख्य पाप तपाईँ हामीले ढाक्नको निम्ति तपाईँले अरू धर्म कर्म गर्नु पर्दैन भन्नु खोजेको, त्यो चौतारी पाउवा पार्टी गर्नु पर्दैन भन्नुभएछ। तपाईँले एकजना मानिस मात्रै भड्केर मण्डलीबाट भड्केर गएको मानिसले ल्याउनु भयो भने असङ्ख्य पापलाई ढाक्नेछ यहाँ भनिएछ। त्यसैले यहाँ येशू ख्रीष्टले जसले पापहरूलाई ढाक्ने काम होइन, जसले चाहिँ तिनीहरूलाई मार्ने काम गर्छ, त्यसले चाहिँ जसले चाहिँ छुत्ता छुल्लो पार्ने काम गर्छ, त्यो मण्डली, त्यस्ता व्यक्तिले यहाँ भनेछ, हाम्रो घर, तेरो घर उजाड भएको छ, हाम्रो घर उजाडिएको छ। आत्मामा सायद सांसारिक रूपमा उजाडिएको छैन, आत्मामा हाम्रो हृदय उजाडिएको छ। हामी कहीँ कि त्यो कहिले कहिले यति अन्यल हुन्छौँ, कहिले कहिले यस्तो अवस्थामा हुन्छौँ, त्यो पिर त्यो मार्का जसले भोगेको छौँ त्यसले प्रष्टसँग त्यसको हृदयमा लाग्छ। जसले अननोन छ, जसले जानेको हुँदैन, त्यसलाई थाहा हुँदैन, त्यसले जाने। तर तपाईँ हामी प्रायः हरेक तर्फबाट त्यस्ता सङ्कटहरू हामी भोगेछौँ। तर सङ्कटमा जो उभिन सक्छौँ, तपाईँ कहिले कहिले तपाईँ अन्यलताको सङ्कटमा उभिनु पर्ने स्थिति हुन्छ, कहिले अभावको सङ्कटमा, कहिले रोजगारी नपाएको अवस्थामा, कहिले छोराछोरीहरू भनेको नसुन्ने त छोराछोरीहरू चाहिँ मण्डली जा भन्दा खोलातिर धाउनको अवस्थाहरू पनि भोगेका छौँ। कहिले कहिले चाहिँ नि निराशले गर्दा तिनीहरूले खाएर होइन, खाएर मातेर हेडिक भएर हिँडेकोमा पनि हामी सङ्कट भोगेछौँ। थुप्रै थुप्रै सङ्कटहरू तपाईँ हामी भोगेछौँ। त्यो हो तपाईँ हाम्रो उजाडिएको घर। घर उजाडेको होइन, हाम्रो बस्ने त्यो भौतिक घर उजाडिएको भएन, त्यो हो तपाईँ हाम्रो सिङ्गो एउटा शरीर उजाडेछ हाम्रा छोराछोरीहरूले गर्दा। त्यो छोराछोरीहरूलाई ठिक ठाउँमा ल्याउनको निम्ति हामी यति प्रयत्न गर्छौँ, तपाईँको सारा तपाईँको शरीर, तपाईँको अङ्ग प्रत्यङ्ग नै तपाईँको छोराछोरीमाथि ढाक्नुहुन्छ। त्यसको न्यानो, तपाईँको शरीरको न्यानोपनको अनुभूति गरेर त्यो सर जसले गर्दा तपाईँले चिताएको जस्तो छोराछोरीहरू हुन सक्नु, तर त्यो हुन सक्दैन। त्यो एउटा तपाईँमा हुनसक्छ, त्यस्तो आउन सक्छ त्यो चुनौती, त्यो सङ्कट आउँछ। तर जब तपाईँ हामी विश्वास गर्छौँ येशू ख्रीष्टलाई, जब यहाँ भन्छ, जब येशूको त्यो न्यानोपन, येशूको त्यो पखेटाले हामी ढाकिन्छौँ, म त येशूको मानिस हुँ, मैले त विश्वास गरेको छु भने हामी खडा हुन सक्छौँ। येशूलाई सम्झिन्छौँ, यो त म त परमेश्वरको छोराछोरी हुँ, फेरि म माछा मार्नु जानु पर्दैन, फेरि म खोलातिर हिँड्नु पर्दैन, फेरि म एडिक्सनमा जानु पर्दैन भने तपाईँ हामी सम्झिन्छौँ, हामी सम्झिन सक्छौँ, किनभने हामी येशूमा विश्वास। त्यसैले येशूले तपाईँ हामीले सदैव आफ्नो पखेटाले ढाक्नु खोज्छ। पखेटाको न्यानोपन हामीमा प्रसारण गर्नु, जसले तपाईँको हरेक रोग व्याध, हरेक कमजोरीहरू हटाउँछ, शरीरमा पनि आत्मामा पनि भनेर यहाँ भनेको छ। तर हामी अति मूर्ख छौँ। त्यसैले पावल पनि एकपटक मूर्खता भयो त। हेर्नुहोस् त, रोमी 7:20 कति मजाले भन्छ, अब म जे इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। तपाईँले मनले चाहिँ म चाहिँ आज जाँड रक्सी खानु हुँदैन भने तपाईँले सोचिरहनुहुन्छ, एकछिनमा चाहिँ त्यो बिर्सेर तपाईँ खानुहुन्छ। आज मेरो परिवारमा म सुमधुर कुराहरू गर्छु, गुलियो कुरा, अघि हामी भजनमा गीत गाएको छ, गुलियो कुराहरू गर्नु पर्यो भने हामी गर्छौँ, तर त्यहाँ पुग्न बित्तिकै तितो कुराहरू निस्किन्छ। पावलले कति राम्रो भनेको छ त्यहाँ, जो अब म जो इच्छा गरेँ त्यही गर्छ, तर त्यो म होइन, तर म भित्र बास गर्ने पाप हो। त्यसैले येशूले उसका पखेटाहरूले ढाक्नेहरूलाई फेरि पनि हामी दोहोरिन्छौँ। मत्ती 21 अघि 12 भनौँ, अब 13मा, मत्ती 21:13 के भनेको छ भने त्यहाँ साह्रै राम्रो भनेको छ। येशूले त्यो फोहोर गर्नेहरूले मन्दिरमा, तपाईँ हामीलाई भन्दै हुनुहुन्छ, हाम्रो मन्दिरलाई जब फोहोर उहाँले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ भने यो लेखिएको छ, मेरो घर प्रार्थना घर कहले तिमीहरूले यसलाई चाहिँ व्यापार गर्ने अड्डा बनाएछौ। हामीले त हाम्रो हृदय, हाम्रो शरीर त खेल्ने ठाउँ भनेको छ, एउटा क्रीडा स्थल भन्छ होइन, ठुलो रङ्गमञ्च, जसले हामीलाई हाम्रा त्यो आँखाको अभिलाषाले माथि माथि उडाउँछ। अभिलाषा कि त्यो रङ्गिनभित्र आँखा पर्छ, त्यस्तो पो गर्दैछौँ त। येशूले त त्यो भन्नुहुन्छ, तर त्यो होइन, त्यो होइन, तिमीले त्यो अड्डा होइन, तर यो मेरो पिताले त यो त प्रार्थना गर्ने घर पो त। तपाईँ हाम्रो हृदय भनेको प्रार्थना गर्ने घर हो, जहिले पनि हृदय भनेको प्रार्थना गर्ने घर हो। त्यसैले घरको ढोकाहरू झ्यालहरू बन्द गरेर प्रार्थना गर भनेछ।
यो संसार यो ढोका बन्द गरेर प्रार्थना होइन, हाम्रो हृदयमा विभिन्न अपराध कुरा, घिनलाग्दा कुराहरू, एकदम नराम्रा कुराहरू जति सङ्कलन गर्छ त्यो प्रवेशबाट जब बाहिर हटाऊ र बन्द गर, बन्द गरेको ढोकामा प्रार्थना गर भनेको हो। त्यसले तपाईँ हामीले येशूले प्रश्नसँग मत्ती 21 अघि भने 13मा 12 13मा भनेको छ कि उहाँले भन्नुहुन्छ, यो लेख छ मेरो घर प्रार्थनाको घर कहलिन्छ, प्रार्थना घर कहलाइन्छ, तर तिमीले यसलाई डाकुहरू। यसरी यता शरीरमा पनि थुप्रै यरूशलेममा येशूले फोहोर गरेको हुनाले त्यही फोहोरको एउटा शरीरमा पनि आत्मा पनि सफाइ गर्ने येशूको हुन्छ। जहिले पनि हामीले दुई किसिमको सोच्नुपर्छ है बाइबलमा। कतिपय बाइबलमा त्यो हामी बुझ्दैनौँ, नबुझेको अवस्थामा के हुन्छ, ए डाँडामा खस भनेको डाँडा कसरी यहाँ यो डाँडा खसेर सम्म हुन्छ भन्छौँ कि, अनि मेरो जहाज डुब्यो भन्ने चाहिँ फेरि विश्वास आउँछ। यो संसारिक हो नि यो आह्वान चाहिँ, मेरो जहाजै डुब्यो भने सर्वस्व डुब्यो भनेको हो नि त होइन है। त्यसैले त्यहाँ ठिक त्यस्तै हो, यो पहाडहरू तल झरभन्दा पहाडहरू माथि थुम्काएर तल झरभन्दा पनि त्यो समतल हुन्छ भनेको। पहाड झर्दैन नि होइन, तर तपाईँको हृदयमा थुप्रै थुप्रै त्यस्ता अविश्वास र आशंका र त्यस्ता अप्ठ्यारा तपाईँको हृदयमा त्यो पहाडहरू आज थुम्की थुम्की थुम्की, जसलाई तिलको पहाड भन्छ, जसलाई भत्किन पनि सक्छ, थुम्की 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 हुँदै गइरहेछ। त्यो पहाडहरू झर्छ केले भन्दा चाहिँ प्रार्थनाले गर्दा भन्छ। त्यसैले प्रार्थना अत्यन्त शीघ्रता साथ अत्यन्त छिटो फाइलट हुने प्रार्थना हामीले गर्नुपर्छ, जुन चाहिँ प्रार्थनाले हाम्रा पहाडहरू हट्छ, समस्याका पहाडहरू। आज तपाईँ र मेरो समस्यामा साक्षात छन् समस्या, हरेक तपाईँ हाम्रो समस्यामा आज उठिरहेछ पहाडहरू, अलि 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 गर्दै माथि माथि चुलिँदै गर्छ, तर त्यो चुलिएकोलाई अलि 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 गर्दै गर्नुपर्छ। केले भन्दा तपाईँ र प्रार्थना त्यति शक्तिशाली छ। त्यसैले त भन्छ नि होइन, यशैयाको 42:6 प्रष्टसँग भनेको छ नि, म मेरो आत्मा, म परमप्रभु, म मेरो आत्मा तिमीहरूमा राखिदिन्छु भनेछ र तिमीहरू सुरक्षित छौ। अनि अर्को त्यसैको 8मा भनेको छ, मैले मेरो महिमा अरूले दिने छैन र मेरो अथवा मेरो प्रशंसा मूर्तिहरूले दिने छैन। जब तपाईँले मूर्ति तपाईँले गर्दै हुनुहुन्छ, सायद म पनि, हामी सबैले गर्दैछौँ। अहिले तपाईँ हामी सायद यहाँ 40 दिने फास्टिङ बस्नुभएको छ, कोही छ पक्कै पनि कोही हुनुहुन्छ है, म इङ्गित गर्दिनँ। 40 दिनको फास्टिङ गर्नु चाहिँ तयार हुन्छन् अरे कि मान्छेहरू, तर तपाईँको मूर्ति छोड्नुहुन्न। तपाईँ हात हातमा साथ साथ मूर्ति छ, तपाईँको त मोबाइल चाहिँ यहाँ 4 घन्टा उता राख भन्दा तपाईँ सक्नुहुन्न, तर 40 दिन चाहिँ उपवास है भन्दा चाहिँ 40 दिन उपवास बस्छन् है क्या, तर 4 घन्टा त्यो मोबाइल छोड त त्यही नै तपाईँ हाम्रो मूर्ति पूजा गरिरहेछौँ नि, हो किन? मोबाइल त मूर्ति हो नि होइन। 40 घन्टा फास्टिङ चाहिँ रेडी। त्यसैले हाम्रो गोस्वामीले भन्छ नि, मैले चाहिँ अब अलिकति छ यो बाइबल पढिसक्नुलाई म त के भन्छ उत्पत्तिदेखि मलाकीसम्म अनि के अरे मत्तीदेखि प्रकाशसम्म पढिसकेको छु नि भन्छन् कि, तर उता मूर्ति पूजा रहेछ। ल पढिसक्यो, एकदम धन्यवाद हो, तर त्यो तिम्रो मोबाइल चाहिँ 4 घन्टा चाहिँ बिना बस्नु सक्दैन। हामी प्रत्येक मूर्ति पूजक छौँ, हो कि होइन? पक्कै हो नि, यो त एउटा उदाहरण है फेरि। तर बाइबलले भन्छ मूर्तिलाई धूप गरेर त्यो मात्रै मूर्ति होइन अरे कि, तपाईँको असङ्ख्य मूर्तिहरू छन्, त्यो एउटा मूर्ति मात्रै होइन, असङ्ख्य मूर्तिहरू छन्। जुन मूर्तिमा एउटा मात्रै तपाईँले मूर्ति पूजा गर्नु भने त्यो असङ्ख्य मूर्तिलाई चाहिँ पूजा गरेको हुन्छ भनेको छ। त्यसले गर्दा तपाईँ हामी धेरै मूर्ति पूजक छौँ अरे कि हामी। त्यसले गर्दा तपाईँ हामी हरेक क्षेत्रमा तुलनात्मक हरेकमा तपाईँ हामी के भने हामी चाहिँ समन्वय भन्छ कि उच्च माथि गइहाल्ने तल झरिहाल्ने, हामी ठिक ब्यालेन्समा, हामी तुलनात्मक भन्छ जसलाई प्याराल, त्यो सन्तुलन गर्ने क्षमता परमेश्वरले दिनुभएछ। त्यही क्षमताको निम्ति परमेश्वरले येशू ख्रीष्टले दिएर पनि नमान्ने तपाईँ हामी जातिलाई अटेरी जाति पनि भन्छ, त्यसले भनेको छ यरूशलेमको लागि बिलोना भनेर भन्छ। त्यसैले जबसम्म येशूको उपस्थिति हामी देख्दैनौँ तबसम्म हामी उहाँलाई धन्यवाद, परमप्रभु हामी धन्यवाद दिन्छ आफ्नो निम्ति मात्रै, आफ्नो खातिर मात्रै। जबसम्म परमेश्वरलाई धन्यवाद भनेर हामी भन्दैनौँ तबसम्म येशूलो हाम्रो आँखाले देखिँदैन। हाम्रो आँखाले देख्नु हृदयको आँखाले देखिँदैन। हाम्रो हृदय आँखादेखि जब टाढिन्छौँ तब हामी ख्रीष्टतिर धन्यवादी छैनौँ। धन्यवादी जो हुन्छ, जबसम्म तिमीहरूले मलाई धन्यवादी धन्य हो म कहाँ आउनेहरू, येशूको निम्ति येशू कहाँ आउनेहरू भन्दैनौ, तबसम्म येशूले हामी देख्दैनौँ। येशूले त तपाईँ आँखा, यो आँखाले देखेको होइन, हाम्रो आँखा चिम गरे पनि येशू हाम्रो हृदयमा छ नि, होइन, देखिरहेछ भने चाहिँ यहाँ भनिएको छ। र यसको मुख्य सार चाहिँ खास गरी येशू ख्रीष्ट चाहिँ उहाँ सफाइको निम्ति, हृदय सफाइको निम्ति आत्मामा अनि शरीरमा पानी भएर पानीको सफाइ दुईटै पक्षबाट येशू ख्रीष्ट हुनुहुन्छ, जसले गर्दा त्यसैको निम्ति त येशू तपाईँ हाम्रो मित्र र अथवा मानिस भएर पुत्र भएर पुत्रलाई पठाउनु, न त पुत्र त आवश्यक थिएन, पुत्र आएर न परमेश्वरसँग मिलाप गराउनु हो। यदि मिलाप नहुनु हो त हामीले पाप के हो थाहा नै छैन, के बोल्दैछु त्यसको अर्थै हुँदैन। त्यसले गर्दा तपाईँ हाम्रो निम्ति एउटा जस्तो तपाईँ उस्तै भएर येशू ख्रीष्ट मानिसको रूपमा तपाईँ हाम्रो एउटा सारथीको रूपमा पनि आउनुभयो र आत्मामा पनि फेरि जानुभयो। आत्मा हुनुहुन्छ अनि त्यही आत्मा पवित्र आत्मा भन्छ जो तपाईँ र मेरो सबैमा उहाँको प्रेमको पवित्र आत्मा हाम्रो हृदयमा खन्याउनु भएको छ भनेर छ। रोमी 5:5 ल, रोमी 5:5 भनेको छन् येशू ख्रीष्ट पवित्र आत्मा हामीमा खन्याउनु। एकपल्ट यो अन्तिममा एकपल्ट पढेर सुनाउनुहोस् त एकजना अलिक ठुलो स्वरले, म मात्रै कराइरहेको छु जस्तो लाग्दैछ, ठुलो स्वरले भन्नुहोस्।
5:5।
5:5।
आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ।
आमेन। यो अन्तिम हाम्रो साइड पद भनिन्छ। येशूले परमेश्वरको प्रेमको निम्ति उहाँले पवित्र आत्मा दिनुभएको रहेछ। जुन पवित्र आत्माको प्रेम तपाईँ र मेरो हृदयमा खन्याइएको रहेछ, तपाईँ हाम्रो खन्याएको हृदय त्यहीँ जमेर बस्दैन छ। त्यो तपाईँको त्यो पवित्र आत्मा हृदयले अरूलाई बाँड्नु पर्दछ। त्यो प्रेम जुन चाहिँ प्रेम हो भन्ने हुन्छ, प्रेम सांसारिक प्रेम होइन, यो प्रेम अज्ञाव्य प्रेम हो, अनन्त प्रेम हो। अनन्त प्रेमसँग बाँधिनु भनेको एउटा परिवारमा, तपाईँ हाम्रो परिवारमा अत्यन्त गुलियो कुरो हो। अघि भनेको मलाई गुलियो मन पर्यो त्यो, हुन त मलाई शारीरिक रूपमा गुलियो खानु हुँदैन, तर शब्दको गुलियो चाहिँ अति मनपर्ने मलाई। त्यो गुलियो अघि मैले हाम्रो सञ्चालक भाइले भन्दै गर्दा अत्यन्त गुलियो कुरो, यो गुलियो कुरो चाहिँ के हो भने प्रेम रहेछ। त्यो प्रेम कहाँबाट भन्नाले पवित्र आत्मा रहेछ। र पवित्र आत्मा कहाँदेखि भन्दा स्वर्गबाट रहेछ। स्वर्गको प्रेम तपाईँ हाम्रो हृदयमा खन्याइएको छ, खन्याएको होइन, खन्याइएको, खन्याइसकेको थियो, पास्ट टेन्स भूतकाल खन्याइएको छ भन्ने शब्द हुन्छ। त्यसैले आजको वचन म यहाँ राख्दछु र विशेष गरी परमेश्वरको इच्छा तपाईँ हामी सबैले देख्ने इच्छा रहेछ र तपाईँ हाम्रो शरीर जस्तो उजाडीको शरीरलाई हराभरा बनाउने परमेश्वरको इच्छा रहेछ। अनि सधैँभरि हामी धन्यवादी हुनुपर्ने रहेछ। धन्यवादी, thanks giving, थ्याङ्क्सफुल चाहिँ हामी हुनुपर्दो रहेछ है। धन्यवादी भन्ने कुरो सामान्य कुरो होइन, तर हामी नेपालीको जनजीवनमा हतपत धन्यवाद जयमसी हतपत आउँदैन नि, हामीमा जयमसी आउला, धन्यवाद आउँदैन। यसो टिप्दियो, ए यसरी यो झरेर, ए तपाईँको यो सामान रहेछ, ए नो thanks होइन, धन्यवाद छैन। त्यस्तो हाम्रो एउटा प्रवृत्ति छ, त्यो फाल्टै कुरो हो। तर हामी विशेष गरी येशूको पखेटा मुनि ढाकिएका मानिसहरू चाहिँ थ्याङ्क्सफुल चाहिँ हुनुपर्छ, धन्यवादी हुनुपर्दछ भन्ने यसको मुख्य सार हो। हुन्छ, आजको वचन यहीँ राख्छु। अब मैले बिचबिचमा आमेन नभएको हुनाले समग्रमा हामीले एकपटक आमेन भन्नुछौँ है। आमेन हुन्छ, यो चाहिँ समग्रको कुरो हो।
आमेन।
र अब हामी